प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रमुख समाचार। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदी सिलगढ़ी आइपुग्नु भएको छ। उहाँ मतिगढ़ा नक्सलबाड़ी विधानसभा क्षेत्रमा एउटा विशाल रोड शोमा सहभागी हुनुभयो। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणको लागि नामांकन पत्रहरूको छानबिनमा पूरा भएको छ। कुल 1525 नामांकनहरू दर्ता भएका थिए, जसमध्ये 1463 वैध घोषित भएका छन्। दार्जीलिङ अनि कालेबुङ लगायत राज्यका विभिन्न जिल्लाहरूमा चुनावको लागि प्रचार अभियान तीव्र बनेको छ। केन्द्रीय मन्त्रीमण्डलले भारत र नेपाल बीचको व्यापारिक सम्बन्धलाई बलियो पार्ने उद्देश्यले उत्तर प्रदेशको बाराबंकी बहराइच राष्ट्रिय राजमार्ग 927 को 4 लेनको खण्डको निर्माणलाई अनुमोदन गरेको छ। अनि मौसम विभागले राज्यका विभिन्न जिल्लाहरूमा तापक्रम द्रुत गतिमा बढ्ने पूर्वानुमान गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदी सिलगढ़ी आइपुग्नु भएको छ। उहाँ मतिगढ़ा नक्सलबाड़ी विधानसभा क्षेत्रमा एउटा विशाल रोड शोमा सहभागी हुनुभयो। उहाँको आगमनसँगै शहरभरि उत्साहजनक वातावरण देखियो। हजारौंको संख्यामा स्थानीय बासिन्दाहरूले सड़क किनारमा उभिएर उहाँलाई भव्य स्वागत गरे। प्रधानमन्त्री मोदीले जनताको अभिवादन स्वीकार गर्दै हात हल्लाएर प्रतिक्रिया जनाउनुभयो। दार्जीलिङ पहाड़, तराई र डुवर्स क्षेत्रका बासिन्दाहरूमा प्रधानमन्त्रीप्रति विशेष आकर्षण देखिएको छ। रोड शोको क्रममा मानिसहरूले नारा लगाउँदै झण्डा फहराउँदै उत्साह प्रकट गरेका छन्। भोलि 12 अप्रेलको दिन प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढ़ीको कावाखाली मैदानमा एक विशाल जनसभालाई सम्बोधन गर्नुहुनेछ। यस र्यालीलाई लिएर व्यापक तयारी भइरहेको छ। आज दिउँसो पश्चिम बंगालको कटवामा आयोजित एक र्यालीमा बोल्नुहुँदै प्रधानले शरणार्थीहरूले पूर्ण संवैधानिक अधिकार पाउनेछन् भने घुसपेट गर्नेहरूलाई निष्कासन गरिने बताउनु भएको छ। उहाँले भन्नुभयो, राज्यमा भाजपाको सरकार बनेपछि सबै योग्य आवेदकहरूलाई नागरिकता संशोधन अधिनियम अन्तर्गत नागरिकता प्रदान गर्ने प्रक्रियालाई तीव्रता दिइनेछ। श्री मोदीले पश्चिम बंगालमा आफ्नो 15 वर्षीय कार्यकालमा तृणमूल कांग्रेसले राज्यका जनतालाई डर बाहेक केही नदिएको आरोप लगाउनुभयो। बंगालमा भाजपा सरकार बनेपछि राजनैतिक हिंसामा संलग्नहरू विरूद्ध भाजपाले कड़ा कारवाही गर्ने दावी गर्नुभयो। श्री मोदीले अब घुसपैठियाहरूलाई देश निकाला गर्ने समय आएको घोषणा गर्नुभयो। उहाँले राज्यमा अवैध रूपमा बसोबास गर्ने व्यक्तिहरूलाई सहयोग गर्ने मानिसहरूलाई पनि नछोड्ने बताउनुभयो। श्री मोदीले भाजपाको र्यालीहरूमा बढ्दो भीड़ले 4 मईमा हुने चुनावी नतिजा कस्तो देखिनेछ भन्ने संकेत गरेको बताउनुभयो। उहाँले भन्नुभयो, पश्चिम बंगालका जनता परिवर्तनको लागि तयार छन्। उहाँले भन्नुभयो, जहाँ जहाँ महिलाहरू ठूलो संख्यामा मतदान गर्न निस्केका छन् त्यहाँ भाजपाले चुनावी सफलता प्राप्त गरेको छ। श्री मोदीले तृणमूल कांग्रेस सरकारभित्र व्यापक भ्रष्टाचार रहेको आरोप लगाउनुहुँदै भाजपाले यस विषयमा श्वेत पत्र जारी गर्ने घोषणा गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणको लागि नामांकनहरूको छानबिन पूरा भएको छ। कुल 1525 नामांकनहरू दर्ता भएका थिए, जसमध्ये 1463 वैध घोषित भएका छन्। दोस्रो चरणमा 142 निर्वाचन क्षेत्रहरू समावेश छन्। 13 अप्रेलसम्म नामांकनहरू फिर्ता लिन सकिन्छ। दोस्रो चरणको लागि चुनाव 29 अप्रेलमा हुने निर्धारित गरिएको छ। राज्यमा पहिलो चरणको लागि मतदान 23 अप्रेलमा 16 जिल्लाहरूमा हुनेछ। पश्चिम बंगालमा राज्य विधानसभा चुनावको लागि प्रचार अभियान तीव्र बनेको छ। सबै प्रमुख दलका शीर्ष नेताहरूले जिल्लाभरि र्यालीहरूलाई सम्बोधन गरिरहेका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज कटवा, जंगीपुर र कुसमाण्डीमा 3वटा र्याली गर्नुभएको छ। उहाँले तृणमूल कांग्रेसलाई भ्रष्टाचार र कुशासनको आरोप लगाउनुभयो र भाजपा सत्तामा आएमा पारदर्शी प्रशासनको वाचा गर्नुभयो। श्री मोदीले समान नागरिक संहिता मार्फत समान अधिकारको वाचा पनि गर्नुभयो। अर्को वरिष्ठ भाजपा नेता अमित शाहले बाँकुरामा जनसभाहरूलाई सम्बोधन गर्नुभयो। उहाँले विष्णुपुरमा आलुको बिउ उत्पादन केन्द्र, बालुचारी साड़ी र पञ्चमुरा टेराकोटा घोडाहरूको लागि जीआई ट्यागको वाचा पनि गर्नुभयो। श्री शाहले केन्द्रीय कोषहरू लुट्ने तृणमूल कांग्रेस सरकारको आलोचना गर्नुभयो।
श्री शाहले जनजाति समुदायको वास्तविक विकास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अर्कोतर्फ मुख्यमन्त्री ममता ब्यानर्जीले पश्चिम मिदनापुर र झारग्राममा चुनावी जनसभालाई सम्बोधन गर्नुभयो। उहाँले भाजपालाई एनआरसी मार्फत बंगाललाई विभाजन गर्ने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। तृणमूल कांग्रेस महासचिव अभिषेक ब्यानर्जी वीरभूममा र्याली र पूर्वी बर्धमानमा रोड शोमा सामेल हुनुभयो। यसै क्रममा अभिषेक ब्यानर्जीले 4 मईमा ममता ब्यानर्जीको नेतृत्वमा सरकार बनेमा निर्वाचन आयोगले मतदाता सूचीबाट हटाएका नामहरू एक महिनाभित्र मतदान सूचीमा फेरि समावेश गरिने आश्वासन दिनुभयो। कोलकातामा हिजो भारतका गृहमन्त्री अमित शाहले पश्चिम बंगालको लागि भारतीय जनता पार्टीको चुनावी संकल्प पत्र सार्वजनिक गर्नुभएको छ। यस संकल्प पत्रमा दार्जीलिङ पहाड़ क्षेत्रका लागि राज्यभित्रै संवैधानिक ढाँचा अनुसार सम्भावना खोज्ने प्रतिबद्धता उल्लेख गरिएको छ।
यस विषयमा प्रतिक्रिया जनाउँदै कालेबुङ जिल्ला समिति भागो प्रमुखका प्रवक्ता विशाल राईले भाजपाप्रति तीव्र सन्तुष्टि व्यक्त गरेका छन्। उनले भने, भाजपाको भरोसा पत्र दार्जीलिङ पहाड़ र गोर्खा समुदायका लागि भरोसा तोड पत्र हो। राईले भाजपाले विगतमा गरेका प्रतिबद्धता पूरा नगरेको भन्दै नयाँ घोषणाप्रति विश्वास नरहेको पनि बताए। अर्कोतिर कालेबुङ विधानसभा क्षेत्रमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार रुदेन छादा लेप्चाले भाजपाले हिजो सार्वजनिक गरेको संकल्प पत्रमाथि प्रतिक्रिया दिएका छन्। उनले भारतीय जनता पार्टी गोर्खाहरूको मुद्दाप्रति कहिल्यै पनि गम्भीर नरहेको, तैपनि हाम्रा गोर्खाहरू भाजपाप्रति किन लटिएका भनी प्रश्न गरेका छन्। उनले भाजपाले गोर्खालाई दिनुको सट्टा हटाउने काम मात्र गरिरहेको छ। पहिला पीपीएस दिन्छु भन्यो, अहिले पीपीएस को बदली बंगाल भित्रकै कुनै व्यवस्थाको कुरा गर्दैछ। बीजेपीले बारम्बार गोर्खालाई ढाक्ने काम गरिरहेको छ भनी श्री लेप्चाले बताएका छन्। सन्ध्या शर्मा, आकाशवाणी समाचार, खरसाङ।
खरसाङ विधानसभा आसनको इण्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेद्वार वन्दना राईले आफ्नो चुनावी प्रचार प्रसारको कार्यलाई तीव्र रूप दिई आएका छन्। यसै क्रममा पालिका, चियान आदि क्षेत्रहरूमा आईजीजेएफ उम्मेद्वार वन्दना राईले आफ्नो चुनावी अभियान चलाए। यस अवधि मिरिकका विभिन्न क्षेत्रहरूमा पिउने पानीको अभाव, सड़क तथा बाटोहरूको जीर्ण अवस्था, मिरिक झीलको अवस्था लगायत अन्य समस्याहरू अवलोकन गरेपछि आफू विजय भएपछि यी समस्याहरूको समाधान गर्ने वचन दिएका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबको न्याय मिले भारत में, सबका हो सुनहरा कल। दिशा दिखाती सही राह और करे समस्या का भी हल। दिशा स्कीम के टेलीलॉ न्याय बंधु कानूनी साक्षरता एवं जागरूकता कार्यक्रम से जुड़े। कानूनी सहायता टेलीलॉ के टोल फ्री नंबर 14454 और वेबसाइट www.tele-law.in से प्राप्त की जा सकती है।
दार्जीलिङ विधानसभा क्षेत्रबाट भाजपाका उम्मेद्वार नोमन राईले सदर एक समष्टि सिंहमारी तथा अप्पर सिंगताम क्षेत्रमा व्यापक चुनावी प्रचार अभियान गरेका छन्। आफ्नो हालसम्मको प्रचार अभियानबारे बोल्दै उनले सर्वसाधारणमा परिवर्तनको चाहना र आफ्नो पक्षमा देखिएको जनसमर्थन स्पष्ट रूपमा अनुभव गर्न सकिएको बताए। खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले आफ्नो जीतप्रति आशावादी रहेको बताउनु भएको छ। उहाँले आफ्नो जीत पक्का पक्की रहेको दावी गर्दै खरसाङ विधानसभा समष्टिको 16वटै समष्टिहरूमा चुनावी प्रचार प्रसार र चुनावी सभाहरूमा सबैबाट राम्रो प्रतिक्रिया पाएको बताउनु भएको छ। श्री लामाले खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै भन्नुभयो, चुनावपछि मलाई खरसाङका जनताले सजिलै भेट्न सक्नेछन्।
श्री लामाले आफू विधायक बनेपछि विशेष गरेर चियाबारी श्रमिकहरूको न्यूनतम रोजगारको लागि काम गर्नेछु। यसका साथै सिन्कोना बगानको श्रमिकहरूको हाजिरी वृद्धि, सिन्कोना बगानको जमिनको मालिकाना हक दिलाउने काम गर्नेछु भनी ठोकुवा गर्नुभयो। खरसाङमा पार्किङको समस्या समाधान गर्ने, खरसाङ महकुमा अस्पतालको अपग्रेड गर्ने काम, युवाहरूका लागि स्पोर्ट्स अकादमी खोल्ने योजना रहेको उहाँले बताउनुभयो। स्किल डेभलपमेन्ट इन्स्टिट्यूट खोल्ने, रोहिणी र पेशोकमा प्राथमिक स्वास्थ्य केन्द्र निर्माण गर्ने, सुखिया पोखरी खण्ड ठूलो भएकोले सोनादा क्षेत्रको लागि अलग्गै खण्ड बनाएर सोनादामा खण्ड कार्यालय बनाउने, सोनादामा अग्निशमन केन्द्र बनिरहेको, मंगपू र तीनधारे क्षेत्रमा अग्निशमन केन्द्र निर्माण गरिने पनि उहाँले बताउनुभयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार श्री लामाले चियाबारी श्रमिकहरूका न्यूनतम रोजगारको लागि आवाज उठाउने, श्रमिकहरूको स्वास्थ्य बीमा विषयमा चुनावपछि कुरा उठाउने कुरा पनि उहाँले बताउनु भएको छ। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
खरसाङकी सिलु मोक्तानले तृणमूल कांग्रेस त्याग गर्दै भारतीय जनता पार्टीमा सामेल भई। उनी यस अघि टीएमसी को महिला मोर्चा अध्यक्षको पदमा थिइन्। प्रधानमन्त्री नरेन्द्र मोदीको सबका साथ, सबका विकास, सबका विश्वास र सबका प्रयास भन्ने दृष्टिकोणबाट प्रेरित भई उनले पार्टी परिवर्तन गर्ने निर्णय लिएकी बताइन्। मोक्तानले खरसाङ क्षेत्रबाट सोनाम लामाको विजय सुनिश्चित गर्न सक्रिय समर्थन जनाउने उद्देश्यले पनि आफू भाजपामा सामेल भएकी बताइन्। उत्तर प्रदेशको बाराबंकी बहराइच राजमार्गले भारत र नेपाल बीचको व्यापारिक सम्बन्धलाई सुदृढ पार्न परिवर्तनकारी भूमिका खेल्ने तय भएको छ। केन्द्रीय मन्त्रीमण्डलले हालै राष्ट्रिय राजमार्ग 927 को 4 लेन एक्सचेन्ज कन्ट्रोल्ड बाराबंकी बहराइच खण्डको निर्माणलाई अनुमोदन गरेको छ। सड़क परिवहन तथा राजमार्ग मन्त्रालयले भनेको छ कि यो परियोजनाले रणनीतिक रूपमा महत्वपूर्ण छ। नजिकैको नेपालगंजसँगको सम्पर्कमा उल्लेखनीय सुधार पनि गर्नेछ। बढाइएको सम्पर्कले सीमापार वाणिज्यलाई बढ़ावा दिने, क्षेत्रीय जीविकापार्जनलाई सहयोग गर्ने र दुई छिमेकी देशहरू बीचको आर्थिक सहयोगलाई गहिरो बनाउने यसबाट अपेक्षा गरिएको छ। मन्त्रालयले भनेको छ, यो परियोजनाले बाराबांकी र बहराइच बीचको यात्रा समयलाई लगभग 50% घटाउनेछ। सुश्री ममता ब्यानर्जीले पश्चिम मिदनापुरको केसीयाडीमा आयोजित एक चुनावी सभामा उहाँको नामांकन पत्रलाई रद्द गराउने षड्यन्त्र रचिएको गम्भीर आरोप लगाउनु भएको छ। मुख्यमन्त्रीले उहाँ विरूद्ध जाली हलफनामा दर्ता गरी नामांकन खारेज गराउने चेष्टा गरियो, तर यो प्रयास सफल नभएको दावी गर्नुभयो। मुख्यमन्त्रीले भन्नुभयो, यो उहाँलाई चुनाव नलड्न दिने प्रयास थियो। ममता ब्यानर्जीले यसपालि भवानीपुर सीटबाट चुनाव लडिरहेकी छिन्। जनसभामा उहाँले मतदाता सूचीको विशेष संशोधन प्रक्रियालाई पनि ठूलो घोटाला बताउनुभयो। उहाँले भारतीय जनता पार्टी र भारत निर्वाचन आयोगलाई लक्षित गर्दै भन्नुभयो, यसको उद्देश्य राजनीतिक लाभ पुर्याउनु हो, यो प्रक्रिया निष्पक्ष छैन। भाजपाको संकल्प पत्रमा समान नागरिक संहिता लागू गर्ने वाचालाई लिएर पनि ममता ब्यानर्जीले तीव्र प्रतिक्रिया व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यसबाट मानिसहरूको धार्मिक तथा सांस्कृतिक स्वतन्त्रता प्रभावित हुनेछ, साथै विविधतामा माथि प्रभाव पर्नेछ। पश्चिम बंगालको मतिगढ़ा नक्सलबाड़ी विधानसभा क्षेत्रमा धेरै मतदान केन्द्रहरू घना जंगलले घेरिएका क्षेत्रहरूमा अवस्थित भएकोले वन विभागले मतदानको अघिल्लो रातदेखि नै वन कर्मीहरूले यी सबै मतदान केन्द्रहरूमा 24 घण्टा निगरानी शुरू गर्ने निर्णय लिएको छ। खरसाङ र महानन्द वन्य जन्तु अभयारण्यको वन क्षेत्रले घेरिएका यी क्षेत्रहरूमा हात्तीको बथान, चितुवा, जंगली बँदेल र विषालु सर्पहरू उपस्थित सामान्य घटनाहरू यी खतरनाक बाटोहरू पार गर्न बाध्य छन्। वन विभागले कुनै पनि आपतकालीन अवस्थामा तुरन्तै कारवाही गर्न तयार द्रुत प्रतिक्रिया टोलीहरू 24 घण्टा तयारी अवस्थामा राखिने व्यवस्था गरेको छ। वन विभागले संयुक्त वन व्यवस्थापन समितिहरूलाई पनि सतर्क राखेको छ, जसले गर्दा गाउँ अथवा मतदान केन्द्र नजिकै जंगली जनावरको गतिविधि देखिएमा तुरन्तै रिपोर्ट गरिनेछ। केही संवेदनशील मतदान केन्द्रहरूमा वनकर्मीहरूसँगै केन्द्रीय सुरक्षा बलहरू तैनात गरिनेछ। मौसम विभागले राज्यका जिल्लाहरूमा आँधीबेरी र वर्षाको प्रभाव अहिले कम हुने जानकारी दिएको छ। फलस्वरूप राज्यभरि तापक्रम द्रुत गतिमा बढ्न थालेको छ। उत्तर बंगालका जिल्लाहरूमा पनि तापक्रम 3 देखि 5 डिग्री सेल्सियसले बढ्न सक्ने पूर्वानुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदी सिलगढ़ी आइपुग्नु भएको छ। उहाँ मतिगढ़ा नक्सलबाड़ी विधानसभा क्षेत्रमा एउटा विशाल रोड शोमा सहभागी हुनुभयो। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणको लागि नामांकन पत्रहरूको छानबिनमा पूरा भएको छ। दार्जीलिङ अनि कालिम्पोङ लगायत राज्यका विभिन्न जिल्लाहरूमा चुनावको लागि प्रचार अभियान तीव्र बनेको छ। केन्द्रीय मन्त्री मण्डलले भारत र नेपाल बीचको व्यापारिक सम्बन्धलाई बलियो पार्ने उद्देश्यले उत्तर प्रदेशको बाराबंकी बहराइच राष्ट्रिय राजमार्ग 927 को 4 लेनको खण्डको निर्माणलाई अनुमोदन गरेको छ। अनि मौसम विभागले राज्यका विभिन्न जिल्लाहरूमा तापक्रम द्रुत गतिमा बढ़ने पूर्वानुमान गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। पनि उपस्थित हुनेछौ समाचारको साथमा बेलुकीको 7:50मा। सुन्दै गर्नुहोस् आकाशवाणी।